नेपालमा युट्युब फेसबुक बन्द भए पनि निर्बाध रूपमा चल्नेछन् यी 5 सामाजिक सञ्जाल। नेपालमा अब फेसबुक, युट्युब सहितका सामाजिक सञ्जालहरू चल्ने छैनन्। सरकारले आजदेखि फेसबुक, ट्विटर, एक्स, युट्युब लगायतका 26वटा सामाजिक सञ्जालहरू बन्द गरेको छ। मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेश कार्यान्वयनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यी सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको हो। सरकारले आजदेखि नै उक्त सामाजिक सञ्जालहरू बन्द गर्नका लागि दूरसञ्चार प्राधिकरणलाई निर्देशन समेत दिइसकेको छ। सञ्चार मन्त्रालयमा आज बिहिबार बसेको बैठकले सर्वोच्च अदालतको परमादेश र यसअघि मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्नका लागि फेसबुक लगायत 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको हो। अहिले सामाजिक सञ्जालमै सरकारको यो निर्णयको आलोचना समेत भइरहेको छ। यी सामाजिक सञ्जालहरूले नेपालमा दर्ताका लागि प्रक्रिया अगाडि बढाएमा क्रमशः खोलिदिने निर्णय भएको स्रोतको भनाइ छ। यसअघि सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल र over the top OTT apps लगायतका इन्टरनेट ब्राउजरबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई परमादेश जारी गरेको थियो। न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र शान्ति सिंह थापाको संयुक्त इजलासले सरकारका नाममा बुधबार परमादेश जारी गरेको थियो। सर्वोच्चले विदेशी प्रसारण संस्थाले नेपालमा प्रसारण गर्न अनुमति पत्र लिनुपर्ने र सरकारलाई आवश्यक कानुन निर्माण गर्न परमादेश दिएको हो। प्रसारण नियमावलीमा कुनै विदेशी प्रसारण संस्था वा डिजिटल कार्यक्रम उत्पादकले आफ्नो मुलुकबाट प्रसारण गरेको कुनै डिजिटल कार्यक्रमलाई नेपालमा डाउनलोड गरी प्रसारण गराउन चाहने व्यक्ति वा सङ्गठित संस्थाले अनुमति लिनुपर्ने व्यवस्था छ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेकै बेला सर्वोच्चले परमादेश जारी गरेको थियो। रिट निवेदनमा नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, विज्ञापन बोर्ड, नेपाल दूरसञ्चार प्राधिकरण लगायतलाई विपक्षी बनाइएको थियो। यी हुन् नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू। नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने सरकारको निर्णय गरेसँगै सामाजिक सञ्जालभित्र के के पर्छन् भन्ने बहस सुरु भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 ले सामाजिक सञ्जाल र सामाजिक सञ्जालका प्लेटफर्मलाई परिभाषित गरेको छ। निर्देशिका अनुसार सामाजिक सञ्जाल भन्नाले सामाजिक सञ्जाल प्लेटफर्मले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमबाट उपलब्ध गराएको सुविधा र विधि अनुरूप कुनै व्यक्ति, समूह वा संस्थालाई एक अर्कासँग अन्तर्क्रियात्मक सञ्चार गर्न सक्ने सुविधा तथा प्रयोगकर्ताले निर्माण गरेका विषयवस्तु प्रचार गर्ने सुविधा समेत प्रदान गर्ने समूह, ब्लग, एप लगायतका सञ्जाललाई भनेको छ। यस्तै सामाजिक सञ्जाल प्लेटफर्म भन्नाले कुनै व्यक्ति वा संस्थालाई एक अर्कासँग विचार वा सूचनाको आदान प्रदान गर्न सक्ने वा प्रयोगकर्ताले निर्माण गरेका विषयवस्तु प्रसार गर्ने सुविधा समेत प्रदान गर्ने इन्टरनेट वा सूचना प्रविधिमा आधारित फेसबुक, Twitter, X, WhatsApp, Viber, त्यसैगरी Pinterest, Messenger, Instagram, YouTube, Liquid, त्यसैगरी विच्याट लगायतका सार्वजनिक रूपमा उपलब्ध हुने गरी सामाजिक सञ्जालमा सञ्चालनमा ल्याएका प्रणालीहरूलाई भनिएको छ। फेसबुक, युट्युब, वाट्सएप, इन्स्टाग्राम बन्द भए पनि यी सामाजिक सञ्जालहरू नेपालमा निर्बाध रूपमा चल्नेछन्। सूचीकरणका लागि सम्पर्कमा समेत नआएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लागे पनि नेपालमा 5वटा प्लेटफर्महरू निर्बाध रूपमा चल्ने भएका छन्। टिकटक सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर पारेको भन्दै कार्तिक 2080मा नेपालमा चिनिया एप टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। त्यसको करिब 10 महिनासम्म प्रतिबन्ध खेपेको टिकटक 6 भदौ 2081मा बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार फुकुवा भएको थियो। टिकटक फुकुवा गर्दा सरकारले टिकटक सूचीकृत हुनुपर्ने, सम्पर्क बिन्दु तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनु पर्ने, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन र प्रविधि मैत्री बनाउन सहयोग गर्नुपर्ने, नेपाली र नेपालमा बोलिने अन्य भाषा फिल्टर गर्नुपर्ने लगायतका शर्त राखेको थियो। शर्त मान्न राजी भएपछि सरकारले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गरेको थियो। टिकटक कार्तिक 2081मा सञ्चार मन्त्रालयमा स्वीकृत भएको थियो। भाइबर मेसेजिङ एप भाइबर फागुन 2080मा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत भएको थियो। सबै प्रक्रिया पुर्याएर सञ्चार मन्त्रालयमा सूचीकृत भएसँगै भाइबरमाथिको प्रतिबन्ध हटेको छ। निम्बज सञ्चार मन्त्रालयमा सूचीकरण हुने अर्को सामाजिक सञ्जाल हो निम्बज। असोज 2081मा सञ्चार मन्त्रालयमा सूचीकरण भएको निम्बज सुपर एपको रूपमा उदाइरहेको प्लेटफर्म हो। Messaging, video, audio call, file transfer लगायतका लागि निम्बज प्रयोग हुँदै आएको छ। विटक सञ्चार मन्त्रालयका अनुसार चैत 2081मा विटकले प्रक्रिया पुर्याएर सूचीकरण भइसकेको छ। पोपो लाइभ पछिल्लो पटक सञ्चार मन्त्रालयमा सूचीकरण हुनेमा पोपो लाइभ रहेको छ। पोपो लाइभ नामक सामाजिक सञ्जाल गत महिना मात्रै सञ्चार मन्त्रालयमा सूचीकरण भएको थियो। टेलिग्राममाथि प्रतिबन्ध लागेपछि उसले पनि सूचीकरणका लागि इमेल मार्फत सञ्चार मन्त्रालयमा निवेदन दर्ता गराइसकेको छ। सामाजिक सञ्जाल बन्द नगर्न इन्टरनेट सेवा प्रदायकले गरेका थिए सरकारलाई आग्रह, तर सुनेन। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइसप्यानको आग्रह विपरीत सरकारले सूचीकरणमा नआएका सामाजिक सञ्जाल बन्द गरेको छ। आइसप्यानले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पत्र लेख्दै संवाद र सहकार्यको माध्यमबाट सामाजिक सञ्जाल नियमन गर्न आग्रह गरेको थियो। तर मन्त्री गुरुङको अध्यक्षतामा बिहिबार सञ्चार मन्त्रालयमा बसेको बैठकले सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। आइसप्यानले यसअघि टिकटकमाथि प्रतिबन्ध लगाउँदा सेवा प्रदायकलाई प्रविधि कठिनाई र सेवामा असर परेको भन्दै सो निर्णय दोहोर्याउन नहुने चेतावनी दिएको थियो। सङ्गठनका अनुसार त्यतिबेला ठूलो चुनौती खेपेर मात्र इन्टरनेट सेवा निरन्तरता दिन सकिएको थियो। सङ्घका अध्यक्ष सुधीर पराजुलीले पनि सामाजिक सञ्जाल प्रतिबन्धले विभिन्न चुनौती निम्त्याउने भन्दै नेपाल दूरसञ्चार प्राधिकरण मार्फत मन्त्री गुरुङको ध्यानाकर्षण गराएका थिए। आइसप्यानका अनुसार सामाजिक सञ्जाल बन्द गराउँदा VPN र ओपन DNS प्रयोग अत्याधिक बढ्ने र यसले साइबर सुरक्षामा गम्भीर जोखिम पैदा गर्नेछ। यस्तै प्रतिबन्धले कन्टेन्ट डेलिभरी नेटवर्क CDN र प्लेटफर्ममा लगानी गर्ने वातावरण कमजोर बनाउने सङ्घको भनाइ छ। सङ्घले थप उल्लेख गरेको छ कि सामाजिक सञ्जाल प्रतिबन्धले इन्टरनेटको गुणस्तरमा ह्रास ल्याउने, सेवा प्रदायकको सञ्चाल त्यसै गरी लागत र ब्यान्डविथ खर्च बढाउने, विदेशी मुद्रामा थप खर्च गराउनुका साथै सरकारले कानुनी चुनौतीको सामना गर्नुपर्ने र अन्तर्राष्ट्रिय बजारमा नेपालप्रतिको सन्देश नकारात्मक जानेछ। नेपाल सरकारले मन्त्री परिषदको निर्णय र सर्वोच्च अदालतको परमादेशलाई कार्यान्वयन गर्दै फेसबुक, युट्युब, ट्विटर, एक्स लगायत 26वटा सामाजिक सञ्जालहरूलाई आजदेखि बन्द गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरी यो निर्णय लागू गरेको हो। सरकारको भनाइअनुसार यी सामाजिक सञ्जालहरू नेपालमा दर्ता प्रक्रियामा आएमा क्रमशः खोलिनेछ। यसअघि सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल र OTT apps लगायतका इन्टरनेट ब्राउजरबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानुन निर्माण गर्न परमादेश जारी गरेको थियो। प्रतिबन्धका कारण र कानुनी आधार। सर्वोच्च अदालतले विदेशी प्रसारण संस्थाले नेपालमा प्रसारण गर्न अनुमति पत्र लिनुपर्ने र सरकारलाई आवश्यक कानुन निर्माण गर्न परमादेश दिएको थियो। प्रसारण नियमावलीमा कुनै विदेशी प्रसारण संस्था वा डिजिटल कार्यक्रम उत्पादनले आफ्नो मुलुकबाट प्रसारण गरेको कुनै डिजिटल कार्यक्रमलाई नेपालमा डाउनलिङ्क गरी प्रसारण गराउन चाहने व्यक्ति वा सङ्गठित संस्थाले अनुमति लिनुपर्ने व्यवस्था छ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने तयारी गरिरहेका बेला सर्वोच्चले यसलाई थप बल पुर्याएको छ। विशेष गरेर अहिले सामाजिक सञ्जालमा सरकारको यो निर्णयको व्यापक रूपमा विरोध भइरहेको छ। अहिले ठुल्ठुला नेपालका भनौँ शक्तिशाली पार्टीहरूले समेत आफ्ना भाइबर आइडी त्यसै गरी टिकटक आइडीहरूको लिङ्क राखेर यहाँ सब्सक्राइब गर्नुहोस्, यो आइडीमा फलो गर्नुहोस् भनेर हारगुहार गरिरहेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूसँग। अब लगभग इन्स्टाग्राम, फेसबुक, युट्युब, ट्विटर लगायतका सामाजिक सञ्जालहरू बन्द हुने पक्का भइसकेको छ। तर यी एपहरू बन्द भए पनि विशेष गरेर केही एपहरू भने नेपालमा बन्द हुने छैनन्, जो नेपालमा सूचीकरण प्रक्रिया पुरा गरेका 5वटा प्लेटफर्महरू छन् जो निरन्तर चलिरहेका छन्। टिकटक जस्तो सामाजिक सञ्जालमा नकारात्मक असर परेको भन्दै आजभन्दा 2 वर्ष अगाडि मात्रै प्रतिबन्ध लागेको यो एप अब सुचारू भइसकेको छ। त्यसै गरी भाइबर पनि अब नेपालमा बन्द हुने छैन। त्यसै गरी नेपाल सरकारको यो निर्णयको व्यापक रूपमा विरोध भइरहेको छ। निब्बज पनि नेपालमा बन्द हुने छैन, यी लगायतका एपहरू नेपालमा बन्द हुने छैनन् र सरकारको यो निर्णयको सामाजिक सञ्जालमा व्यापक रूपमा विरोध भइरहेको छ। तर सरकारले भने नेपालमा दर्ता नभए जसरी पनि बन्द नै हुने बताइसकेको छ र उसले दूरसञ्चार प्राधिकरणलाई निर्देशन समेत दिइसकेको छ। अबको केही घन्टा भनौँ केही मिनेटपछि नेपालमा युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालहरू चल्ने छैनन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME Bank, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।